रातको बेला टक्क बत्तीको उज्यालो, कसैका काखमा बच्चा निदाइरहेको देख्न सकिन्थ्यो, कसैको हातमा काँक्राको अचार, कोही सुपोमा अचार बाँड्दै त कोही चिया बाँड्दै, कोही भने आफ्नै मोबाइलमा व्यस्त थिए। बुढा पुराना पुस्ताहरूले त बुझिसक्नु भएको होला यो आखिर के देखाइरहेका छौँ तपाईँहरूलाई, तर नयाँ पुस्तालाई भने अलि अन्यल नै हुन सक्ला। यो अरू केही नभएर हिन्दू नारीहरूको महान पर्व तीजको अवसरमा देखाइएको दृश्य हो दर्शकवृन्द। पहिले पहिले तीज आउनुभन्दा करिब एक महिना पहिलेबाट गाउँघरमा पालै पालो तीजका गीत गाउने, गीत मार्फत दुःख सुख पोख्ने पनि गर्ने गरिन्थ्यो र घर जाने बेलामा यस्तै गरी खास गरी काँक्राको अचार अनि चिया पिएर घर जाने चलन थियो। तर केही वर्ष यतादेखि गाउँघरमा यस्ता दृश्य बिरलै देख्न सकिन्छ। अझ भनौँ नयाँ पुस्तालाई त अब बिस्तारै बिस्तारै यसबारे थाहा नै हुन छोड्दै गइरहेको छ। गाउँघरमा एक त बस्तीहरू पातलिँदै जानु, बढ्दो मोबाइल तथा इन्टरनेटको प्रयोग लगायतका कारणले पनि पहिले जस्तो जमघट नै हुन छाड्यो। तर हरितालिका तीजको दिन गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 कफलेरीमा भने ती दिनको झल्को मेटिने गरी रमाइलो देख्न सकिन्थ्यो। स्थानीय मिना गौतम तीज मान्न आफ्नो माइती घरमा आएको मौका पारी उहाँकै निमन्त्रणामा गाउँलेहरू जम्मा हुन्छन् अनि छम छम तीजको गीत गाउँछन् अनि घर जाने बेलामा काँक्राको अचार अनि चिया पिएर मात्रै जान्छन्। सबैजना पालै पालो मौलिक तीजका गीतमा छम छम नाचेको देख्न सकिन्थ्यो। केही दृश्यलाई हामी पनि कैद गरेका छौँ, हेर्नुहोस्।